हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 अगस्त 2026को नेप्से update, market analyse, sector analyse लिएर हामी उपस्थित भइसकेको छौँ। सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज पनि लिएर आएको छौँ। र आजको मार्केटमा हेर्दाखेरि लगभग मार्केट साइडवेज पोजिसनमा करेक्टिभ प्याटर्नमा गएर लास्टमा अलिकति रिकभर जस्तो देखिएको छ। र मार्केटमा चाहिँ हाम्रो जुन रिपोर्टहरू आउने क्रम छ त्यो जारी छ। धेरैवटा कम्पनीले अघिल्लो क्वार्टरभन्दा अघिल्लो वर्षभन्दा राम्रो रिपोर्ट सुधारिएको पनि छ। कुनै कुनै कम्पनीको अझै सुधार्दा पनि डिभिडेन्ड क्यापेसिटीहरू बढ्न सकेको छैन, त्यो डिफ्रेन्ट पार्ट हो। तर रिपोर्ट भनेको प्रोग्रेसिभ मोडमा छ भनेर हामी भन्न सक्छौँ। र मार्केटमा त्यसको सिनेरियो चाहिँ स्टक मार्केटमा चाहिँ देखिएको छैन। रिपोर्ट बढ्दै गर्दाखेरि पनि क्यान्डलस्टिक प्याटर्नबाट हेऱ्यौँ भने, इन्डिकेटरबाट पनि हेर्दाखेरि चाहिँ मार्केट बढ्ने कन्डिसनमा चाहिँ देखिएको छैन, अझै पनि साइडवेज करेक्टिभ प्याटर्नमै छ। र त्यसलाई कहिलेसम्म कन्टिन्युटी गर्छ भन्दाखेरि चाहिँ सर्टेन अबको लगभग हामी टेक्निकल पार्टको एनालाइज गर्दा अलिक डिटेल एनालाइज गर्नेछौँ। तर पनि जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि अझै पनि यो हप्ता त अब 2 दिनको कारोबार बाँकी छ, त्यस पछाडि यो हप्तासम्म त लगभग साइडवेज पोजिसनै बस्छ। त्यस पछाडि अघिल्लो हप्ताको मोमेन्टम कस्तो आउँछ त्यसलाई हेरेर चाहिँ हामी फर्दर नोटिस दिन्छौँ। तर एउटा स्विङ चाहिँ एक्सपेक्टेड गर्न सकिन्छ माथि जाने, तर त्यसको लागि चाहिँ 2620को लेभल छ जुन त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यसलाई गरेन भने चाहिँ अझै एउटा स्विङ पेन्डिङ छ भनेर चाहिँ हामी भन्न सक्छौँ। आज मार्केटमा लगभग लगभग साइडवेज पोजिसनै बस्यो। 0.55 अङ्कले मार्केट क्लोज भएर 2642.40मा क्लोज भएको छ। र भोल्युम पर्सपेक्टिभमा भोल्युममा गिरावट आएको छ। लगभग 3 अर्ब 53 करोडको मात्रै भोल्युम आउँदाखेरि लगभग लगभग 14%ले भोल्युममा करेक्सन देखिँदाखेरि 102वटा कम्पनी भने बढेका छन्। र 102वटा कम्पनी बढ्दा सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको इएनएल हो। त्यसपछाडि एचआइडिसिएल, एनआरएन, टिआरएच, निफ्रा अलिकति हाई क्याप स्टकहरूमा चाहिँ मोमेन्टम देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि मोमेन्टम देखिएको छ। र किताब पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने केबिएलको राम्रो रिपोर्ट आएको छ, त्यो पनि त्यति राम्रो डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ छैन। तर पनि पहिले लगभग -20 -10सम्म आउनेमा योपालि पोजिटिभ निकालेको छ। त्यो भनेको हाम्रो फर्दर अब नेक्स्ट इयरदेखि चाहिँ अझ हाम्रो कुमारी ब्याङ्कको चाहिँ राम्रो हुँदै जान्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसपछि खानी खोलामा धेरै किता कारोबार भएको छ। त्यसबाट एनआरएन, एचआइडिसिएल यिनीहरूमै बढी किता कारोबार देखिएको छ। र एउटा अर्को बढेको कम्पनी भनेको हाम्रो माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट भन्ने पनि हाइड्रो पावर हो। त्यसमा पनि आजदेखि बल्ल प्रिओपन सुरु भएको थियो। 300मा लगभग खुलेको थियो होला, 45 अङ्कले बढेर मार्केटमा चाहिँ 345मा क्लोज भएको छ। अब यो आइपिओलाई चाहिँ कुन लेभलमा सेल गर्ने भन्दाखेरि चाहिँ अझै अहिले हतार नगर्नु होला, बिस्तारै टाइम आइहाल्छ। त्यसबाट 165वटा कम्पनीमा चाहिँ डिक्लाइन आउँदाखेरि 165मा सबैभन्दा धेरै खसेको भनेको युएलएससी हो। त्यसबाट महिला लघुवित्त पनि 5%ले हिजो 15%को झन्डै डाउन थियो भने आज पनि 5%को र भोल्युममा पनि 7,700। यो मर्जरमा जाने कारणले यसमा धेरै म्यासिभ करेक्सन आइरहेको हो। सिआरपिएलमा पनि लगभग 4.74%को, अप्पर हेवामा 3.16, त्यसबाट मिथिला लघुवित्तमा पनि 2.96 पर्सेन्टेजको डिक्लाइन आउँदाखेरि चाहिँ लगभग लगभग किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने सिएफसिएल, सोलु, रिडी, एकेजिसिएल, एनजिपिएल, ग्लोबल आर्मी, सानिमा ब्याङ्क यिनीहरूमै बढी किता कारोबार देखिन्छ। 9वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा हाइएस्ट किता कारोबार पिसिबिएल, त्यसबाट पिसिआइएल, एचएचएल, साइन यिनीहरूमा चाहिँ बढी किता कारोबार देखिन्छ। समग्रमा टर्नओभर पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि एनआरएनलाई हाइएस्ट टर्नओभरका साथ कारोबार भन्न सकिन्छ। त्यसपछाडि सिएफसिएल, सोलु, खानी खोला, एनजिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा केबिएल, त्यसबाट कुमारीको इक्विटी फन्ड छ, त्यसबाट सिएफसिएल छ, खानी खोला र सोलु परेको छैन। नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपी आएको company SCHL, Solu hydro power, ECL, KHL र एनआरएन चाहिँ अलिकति पुरानो कम्पनी परेको छ। समग्रमा न्युजमा हामीले कुरा गरिहाल्यौँ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट ब्याङ्कको लिस्टेड भएको छ र आजदेखि कारोबार पनि सुरु गरेको छ। र अर्को सर्वोत्तम पेन्टको पनि लगभग लिस्टेड भएको छ, यसले भोलिदेखि कारोबार सुरु गर्न सक्छ। त्यस पछाडि हामीले जेनरल पर्सपेक्टिभको मार्केटको एनालाइस हेर्दाखेरि अलिकति मिक्स जस्तो देखिएको छ। धेरैवटा सेक्टर हल्का पोजिटिभ देखिँदाखेरि अरू सेक्टरहरूमा चाहिँ करेक्सन देखिएको छ। र पोजिटिभ देखिनेमा सबैभन्दा बढी देखिएको इन्भेस्टमेन्ट सेक्टर हो, 2.21%ले पोजिटिभ देखिँदा। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा लगभग 0.85, फाइनेन्स सेक्टरमा 0.224%, ब्याङ्किङ सेक्टर साइडवेज भन्न सकिन्छ 0.05% र म्युचुअल फन्ड र नन लाइफ पनि म्युचुअल फन्डमा अलिकति बढी 0.29 र नन लाइफमा 0.09% चाहिँ इन्क्रिमेन्ट देखिँदाखेरि करेक्सन फेजमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर सबैभन्दा लगभग 0.40% करेक्सन भएको छ र 56वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। रिपोर्टहरू आउने क्रम जारी छ। हाइड्रो पावरको राम्रो रिपोर्ट आएको छ, अघिल्लो वर्षको भन्दा सुधारिएको रिपोर्ट आएको छ, तर पनि मार्केटमा चाहिँ रिपोर्टको बेसिसमा चाहिँ अलिकति मान्छेहरूले सेलिङ अपर्च्युनिटीको रूपमा लिने गरेको नेपालको इतिहास छ। ल बढ्ने क्रममा हेऱ्यौँ भने पनि खानीखोला, थ्री स्टार, रिडी यिनीहरूमै बढी किता कारोबार देखिन्छ र किता पर्सपेक्टिभमा त खानीखोला, रिडी, एमएन यिनीहरूको कारोबार बढी देखिन्छ। ब्याङ्किङ सेक्टरमा हल्का पोजिटिभ हुँदाखेरि 9वटा कम्पनी पोजिटिभ भएका छन् र पोजिटिभमा सबैभन्दा धेरै बढेको भनेको केबिएल, सिजेडपिआइएल हो भने 9वटा कम्पनीमा डिक्लाइन आउँदा सबैभन्दा धेरै खसेको भनेको सानीमा, प्रभु, ग्लोबल आर्मी, निका यिनीहरूमा बढी करेक्सन आउँदाखेरि एउटा कम्पनी चाहिँ अनचेन्ज छ, पिसिबिएल हामीले कुरा गरिहाल्यौँ अघि। अर्को हाम्रो बिएफआई सेक्टरमा, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। 11वटा कम्पनी डिक्लाइन, 4वटा मात्रै पोजिटिभ। त्यसमा चाहिँ गरिमा विकास ब्याङ्क अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी जसको डिभिडेन्ड क्यापेसिटी राम्रै छ, तिनीहरूमा चाहिँ पोजिटिभ देखिएको छ। त्यस पछाडि फाइनेन्स सेक्टरमा हामीले हेर्दाखेरि 8वटा कम्पनी पोजिटिभ हुँदाखेरि सबैभन्दा धेरै पोजिटिभ भएको भनेको मञ्जुश्री फाइनेन्स हो। त्यस पछाडि एनएफएस, यिनीहरूमा फाइनेन्सलाई चाहिँ अलिकति साइडवेज पोजिसन लङ टर्म बेसिसमै बसिरहेको छ, लगभग 3-4 महिनादेखि साइडवेज पोजिसन बसिरहेछ। होटल सेक्टरमा अलिकति राम्रो वृद्धि देखिएको थियो, त्यो पनि लास्टमा 2:15 पछाडि एग्रेसिभ रूपमा राइज देखिएको छ र सबैभन्दा धेरै बढेको भनेको चाहिँ हाम्रो टिआरएच, ओएचएल, केडिएल अलिकति पुरानो स्टक र केडिएलको पनि रिपोर्ट आएको छ, राम्रै रिपोर्ट आएको छ, त्यही भएर मोमेन्टम देखियो। 3वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिन्छ, बन्दीपुर र होटल फोरेस्टिनमा भने दुईवटा कम्पनीमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टरमा आज राम्रो मोमेन्टम देखियो र इन्भेस्टमेन्ट सेक्टरमा लास्ट आवरमा मार्केटलाई टिकाउन चाहिँ हेल्प पनि गरिएको छ र त्यो भनेको इनएल, एचआइडिसिएल, एनआरएन, निफ्रा दुईवटा ठुल्ठुला कम्पनी एचआइडिसिएल र निफ्रा, सिएचडिसी यिनीहरूमा वृद्धि देखिएपछि चाहिँ लास्ट आवरमा मार्केट पनि हरियो भएको हो, नभए चाहिँ मार्केटमा करेक्टिभ प्याटर्न नै हाबी भइरहेको छ भनेर भन्न सकिन्छ। किता पर्सपेक्टिभमा एनआरएन, एचआइडिसिएलमा हाइएस्ट किता कारोबार देखिएको छ। त्यसबाट इन्सुरेन्स सेक्टरहरूमा लाइफ इन्सुरेन्समा करेक्टिभ प्याटर्नै आइरहेको छ। लाइफ इन्सुरेन्समा हामीले भन्दै आएको जोन नै भ्यालिडेसन भइरहेको छ। जबसम्म लकिङ पिरियडहरू चाहिँ कम्प्लिट हुँदैन, डाइल्युट हुँदैन त्यो स्टकहरू तबसम्म नबढ्ने जस्तो कन्डिसन देखिएको छ लाइफ इन्सुरेन्समा। रिपोर्ट पनि बिस्तारै सूर्य ज्योतिको आएको एउटा रिपोर्ट लाइफ इन्सुरेन्समा हेरेको थिएँ, लगभग 7को इपिएस निकालेको छ। अलिकति लाइफ इन्सुरेन्सको रिपोर्ट चाहिँ जति उनीहरूले इपिएस निकालेको छ त्योभन्दा अलिकति बढी दिन सक्ने क्यापेसिटी चाहिँ पछि डिभिडेन्ड एनाउन्स गर्दाखेरि चाहिँ त्यो देखिने गर्छ, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ एनालाइज गर्दाखेरि। र सबैभन्दा धेरै घटेको भनेको सिएलआई, एनआरएन यिनीहरू, सिएलआई, त्यसपछाडि एसएनएलआई, जिएमएलआई यिनीहरूको चाहिँ लकिङ पिरियड खुल्न आँटेको छ। त्यो भएको कारणले त्यो खोलिसकेपछि यसमा अलिकति मोमेन्टम आउन सक्छ। म्यानुफ्याक्चरिङ सेक्टर त हामीले अल टाइम हाईकै रेन्जमा बसिरहेको छ, यसमा त एभ्री माथि जानेलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर भन्दै आएको थियौँ। यसमा पनि बढ्ने क्रममा इसिएल सर्वोत्तम अलिकति पोजिटिभ देखिएको छ भने 9वटा कम्पनीमा चाहिँ डिक्लाइनै देखिएको छ र डिक्लाइनमा सबैभन्दा धेरै खसेको भनेको रिलायन्स स्पिनिङ मिल। यसमा हल्का सेलिङ अझै आउन सक्ने चान्स हुनसक्छ किनभने इन्स्टिट्युसनल इन्भेस्टरको लागि चाहिँ लकिङ खुलिसकेको छ। त्यस पछाडि हाम्रो माइक्रो फाइनेन्समा लगभग साइडवेज पोजिसनै बसेको हुनसक्छ, बसेको छ र लास्टमा अलिकति पिकअप लिएको छ। 20वटा कम्पनी पोजिटिभ भएका छन् र पोजिटिभमा सबैभन्दा धेरै बढेको भनेको जिबिएलबिएस, जिएमएफ, अभियानले पनि राम्रो रिपोर्ट निकालेको छ, फ्यान्टास्टिक रिपोर्ट निकालेको छ। त्यस पछाडि नन लाइफमा हल्का पोजिटिभ देखिएको छ, नन लाइफ चाहिँ त्यो पनि लास्ट आवरको पिकअपले हो र 6वटा कम्पनी बढ्दाखेरि धेरै बढेको भनेको एसपिआइएलमा चाहिँ अलिकति बढी वृद्धि देखिन्छ। अदर सेक्टरमा पनि लगभग लगभग करेक्टिभ प्याटर्नै करेक्सन फेजै आइरहेको छ। 4वटा कम्पनी चाहिँ घटेका छन् लगभग डिक्लाइन हुँदाखेरि। धेरै पर्सेन्टेजले खसेको भनेको एनडब्लुसिएल प्योर हो भने 5वटा कम्पनीमा चाहिँ बढेका छन् भने 5वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ र डिक्लाइनमा सबैभन्दा बढी खसेको भनेको एमकेसिएल हो, त्यसबाट टिटिएल झापा हो भने 4वटा कम्पनी चाहिँ बढेका छन्। अदर सेक्टरमा बढ्ने क्रममा एनडब्लुसिएल प्योरमा चाहिँ अलिकति बढी वृद्धि देखिएको छ। ट्रेडिङ सेक्टरमा लगभग लगभग लास्ट आवरमा यसले पनि साइडवेज पोजिसन देख्यो, लास्टमा यसमा मोमेन्टम देखिएको छैन, अलिकति अगाडि हाम्रो पिबिसीमा चाहिँ करेक्सनै देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि लगभग लगभग 100%को वेटेज हाम्रो नेप्सेमा हुँदाखेरि हाइड्रो पावर सेक्टरको अझै 44% छ, अलिकति घटेको थियो, एकपालि 50%सम्म पुगिसकेको थियो भने ब्याङ्किङ सेक्टरमा 10%को छ भने फाइनेन्स सेक्टरमा 9.1%को छ। ब्याङ्किङ सेक्टरले पनि अलिकति बढाएको छ, 10भन्दा कममा थियो भने फाइनेन्समा आज राम्रो देखिएको छ, 150% भोल्युम बढेको छ। म्यानुफ्याक्चरिङमा भने घटेको छ, लगभग 8.3%को मात्रै वेटेज छ। डेभलपमेन्ट ब्याङ्क अरू सबै चाहिँ 5% भन्दा कम छ। डेभलपमेन्ट ब्याङ्कमा जम्मा 4.7% छ भने माइक्रो फाइनेन्समा 3.7 छ भने इन्सुरेन्स सेक्टर चाहिँ एकदम ड्राई भइसकेको छ, 0.9 छ सबभन्दा कम हाम्रो नन लाइफमा, त्योभन्दा कम म्युचुअल फन्ड छ। म्युचुअल फन्डमा त्यति पार्टिसिपेसन नभएको कारणले कम भएको हो। भोल्युम हिजोभन्दा बढेको छ 60%ले। र भोल्युम बढ्नेमा हामीले ब्याङ्किङमा 4.7%, अदर सेक्टरमा 6.5 र म्युचुअलमा 60% र फाइनेन्समा 150%ले बढ्दाखेरि घट्ने क्रममा माइक्रो फाइनेन्समा सबभन्दा धेरै 55.8%ले घटेको छ र हाइड्रो पावरमा 34.8%ले भोल्युममा चाहिँ डिक्रिमेन्ट आएको छ र लाइफ इन्सुरेन्समा पनि 22%ले डिक्रिज आउँदाखेरि म्यानुफ्याक्चरिङमा 19.2%ले चाहिँ करेक्सन देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा हामी ठ्याक्क ट्रेन्ड लाइनको रिट्रेसमेन्टको लेभलमा लगभग लगभग त्यो जोनमा आइसकेको छौँ। 2620को लेभलभन्दा तलतिर गयौँ भने चाहिँ अलिकति रिस्की फ्याक्टर हाई हुनसक्छ भनेर भन्दै आएको जोन हो। त्यो रेन्ज भनेको त्यही लेभलमा आइसकेको छ। आज रिभर्सलको सङ्केतहरू इन्डिसन क्यान्डलस्टिक प्याटर्न पनि बनाएको छ। अब मार्केटले मोमेन्टम चाहिँ 2650भन्दा माथि अब भोलि अथवा पर्सि अथवा नेक्स्ट हप्तादेखि चाहिँ मोमेन्टम देखाउन थाल्यो भने पोजिटिभ हुनसक्छ। अझै 2 दिन यही लेभलमा साइडवेज खेल्यो भने चाहिँ हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। नेप्सेमा आरएसआई फ्याक्टरबाट पनि हेऱ्यौँ भने आरएसआईमा लगभग साइडवेज पोजिसन बसिरहेको छ अहिले 50को रेन्जमा। एमएसिडीमा हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ। अब 2 दिन यही लेभलमा इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाउँदै गयो भने चाहिँ हिस्टोग्रामहरू पनि घट्ने क्रम हुन्छ। त्यस पछाडि रिभर्सलको सङ्केतहरू चाहिँ कन्फर्मेसन हुँदै जाने सम्भावना चाहिँ बढेर जान्छ। ब्याङ्किङ सेक्टरमा पनि आज अलिकति पोजिटिभ जस्तो देखियो। ब्याङ्किङ सेक्टरले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि तल्लो लेभलमा त्यस्तो म्यासिभ करेक्सन चाहिँ आएन, यही लेभलमा साइडवेज खेलिरहेको छ। तर ब्याङ्किङ सेक्टरलाई चाहिँ 1770को लेभल, 1470को लेभललाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा फेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा पनि यहाँ लगभग राम्रै देखिएको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ र ब्यान्डविथ पनि एकदम खुम्चिँदै आइरहेको छ। त्यही भएर अबको जोन भनेको यसले 3600 लगभग 60को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हाइड्रो पावर सेक्टरमा हामी कन्फिडेन्स हुन सक्छौँ। त्यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अर्को स्ट्रक्चर चेन्ज हुन्छ, नभए चाहिँ हामी अझै पनि पोजिटिभ हुन सक्ने चान्स देखाउँछ। यसमा लगभग इन्डिकेटरबाट एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि बिआरएस क्रसओभरहरू आइसकेको छैन, त्यही भएर अलिकति पोजिटिभ हुन सक्ने। आरएसआई पनि लगभग 49कै रेन्जमा बसिरहेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ लगभग राम्रै करेक्सन आयो, जस्तो किसिमले गएको थियो त्यही किसिमले म्यासिभ करेक्सन आउँदाखेरि लगभग इन्डिसन क्यान्डलस्टिक प्याटर्न, सानसानो क्यान्डलस्टिक प्याटर्न बनाएको छ। रिभर्सलको सङ्केतहरू चाहिँ आइरहेको छ। तर पनि हामीले हेर्ने जोन भनेको चाहिँ 5630को लेभलबाट माथितिर जान थाल्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले एउटा स्विङ चाहिँ एक्सपेक्ट गरिरहेको छौँ हामीले। तलतिर जाँदाखेरि पनि त्यस्तो डिप करेक्सन छैन, 55भन्दा माथि तल जान सक्ने सम्भावना देखिँदैन अहिलेसम्म। त्यो लेभलसम्म आयो भने मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर भनेको अल टाइम बेसिसमै साइडवेज पोजिसन हो र आज भोल्युमको पार्टिसिपेसन पनि राम्रो देखिएको छ। अब हामीले अझै करेक्सन आयो भने 2350को लेभलमा चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। त्यो लेभलभन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिँदैन। ओभरअल मार्केटमा करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको भने चाहिँ त्यो पनि अझै तल आउने 2250को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यस पछाडि माइक्रो फाइनेन्स सेक्टरमा हामीले राम्रो क्यान्डलस्टिक प्याटर्न बनाइरहेछ। माइक्रो फाइनेन्सले अघिल्लोचोटि बटम लगाइसकेपछि अहिले त्यही लेभलमा रिट्रेसमेन्टको लागि आएको छ। यो भनेको एकदम गोल्डन अपर्च्युनिटी हो। हजुरहरूले फन्डामेन्टली पनि राम्रै रिपोर्ट आएको छ। अलिकति एनपिएलको इफेक्टहरू चाहिँ बढेको छ, तर धेरैवटा कम्पनीले अघिल्लो क्वार्टरभन्दा अघिल्लो वर्षको भन्दा अलिकति एनपिएलमा सुधार पनि गरेका छन्, कुनैको बढेको छ, अलिकति मिक्स जस्तो छ। तर पनि बिजनेस ग्रोथ भएको कारणले प्रोफिटहरूमा चाहिँ वृद्धि भएको छ माइक्रो फाइनेन्समा। त्यही भएर मर्जरको सम्भावना नभएको माइक्रो फाइनेन्सहरू र अलिकति सस्तो लेभलमा भएको माइक्रो फाइनेन्सहरू चाहिँ हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी गर्न पाउनुहुन्छ, गर्न सक्नु पनि हुन्छ। यो लेभल भनेको अब माइक्रोको स्विङ पनि एक्सपेक्ट गर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ माइक्रोमा। लगभग लगभग हामीले अब त्यति तल जान सक्ने 4530को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिँदैन। त्यसबारे लाइफ इन्सुरेन्समा त हामीले कुरा गर्दै आएको हो। लाइफ इन्सुरेन्सलाई हामीलाई भन्दै आएको जोन भनेको अब यसले यो लेभलमा साइडवेज खेलेर मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिरहेछ। यसले पुरानो बटनलाई पनि ब्रेकडाउन गरिसकेको छ। अब यहाँनिर यहीबाट फर्क्यो भने चाहिँ आरएसआईमा डाइभर्जेन्सहरू, एमएसिडीमा पनि डाइभर्जेन्सहरू क्रिएट हुन्छ। त्यो भयो भने चाहिँ अझ पोजिटिभ हुन सक्ने चान्स चाहिँ हुनसक्छ। आरएसआईमा भन्दा पनि एमएसिडीमा चाहिँ डाइभर्जेन्स क्रिएट हुनसक्छ, त्यसले चाहिँ अलिकति माथिसम्म पुस गर्न सक्ने सम्भावना हुनसक्छ। तर त्यो भन्दै गर्दा लाइफ इन्सुरेन्स एकदम बटमिङ जोनमा छ र दुई चारवटा कम्पनीको चाहिँ लकिङ खुल्न आँटेको छ। त्यसलाई डाइल्युट भएर बढ्ने हो कि त्यो डाइल्युट हुनुभन्दा अगाडि नै बढ्न सक्ने सम्भावना हुनसक्छ, किनभने एकदम तल आइसकेको छ। डाइल्युट हुँदै गर्दाखेरि पनि एक दुईवटा स्टकहरूमा मात्रै असर गर्ने, किनभने डिफ्रेन्ट डिफ्रेन्ट टाइममा ओपन हुने भएको कारणले त्यति म्यासिभ असर गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन। नन लाइफमा पनि लगभग त्यही सिनेरियो देखिएको छ, रिभर्सलको सङ्केतहरू देखिरहेछन्। यो बटमिङ जोनमा यो रेन्ज भनेको लगभग लगभग हजुरले 10,600देखि 10,440देखि 10,600को रेन्ज, यो 200को रेन्ज भनेको चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्ने बेला चाहिँ हो नन लाइफमा। इन्भेस्टमेन्ट सेक्टरमा आज अलिकति लगभग लगभग आज यसमा अलिकति लोड भएको रहेन रहेछ। अहिले हामी फेरि यसमा गेट ब्याक गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टरमा गर्नुभन्दा अगाडि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा आज अलिकति करेक्टिभ प्याटर्न आयो। यसलाई चाहिँ हामीले एभ्री माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनु होला। धेरैवटा अझै यसबाट डबल गर्ने सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन इन्डेक्स पर्सपेक्टिभबाट। इन्डिभिजुअल स्टकहरूमा चाहिँ स्टक थपेर नयाँ नयाँ स्टक लिस्टेड भइरहेर त्यसमा मोमेन्टम चाहिँ देखिन सक्छ, तर पनि यसमा त्यति धेरै रिटर्न प्रोभाबिलिटीहरू चाहिँ योभन्दा बेटर अप्सनहरू धेरै धेरै अरू सेक्टरहरूमा एभाइलेबल छ। होटल सेक्टरमा पनि हामीले हेर्दाखेरि लगभग लगभग साइडवेज पोजिसन होटल र म्यानुफ्याक्चरिङलाई हामीले त्यही रूपमा हेर्न सक्छौँ। स्मार्ट मनीले चाहिँ अप्पर लेभलमा डिस्ट्रिब्युसन गर्न खोजिरहेको छ। डिस्ट्रिब्युसन सकिसकेपछि चाहिँ यसमा हल्का सेलिङ प्रेसरहरू हाबी हुन सक्ने चान्स चाहिँ हुनसक्छ। रिभर्सलको सङ्केतहरू देखिएको छ, तर पनि ट्रेडिङ सेटअप बनेको छ भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ होटल सेक्टरमा, नभए इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ कम्प्लिटली नो भन्न सकिन्छ। त्यसपछि अदर सेक्टरलाई हामीले हेर्दाखेरि अदर सेक्टरमा पनि लगभग करेक्टिभ प्याटर्न नै कन्टिन्युसन भइरहेको छ, बिस्तारै डाइभर्जेन्सहरू क्रिएट हुँदैछ। त्यही भएर यो लेभल 1860को लेभल भनेको एकदम राम्रो बाइङ पोजिसन पनि हो। लगभग 1900 1860देखि 1900को लेभलमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्दा त्यति धेरै लस हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। हाम्रो अदर सेक्टरमा अलिकति फन्डामेन्टली स्ट्रङ पोजिसनमै आइसकेको छ। त्यसबारे पिसिआइएलको एकजना दर्शकले हाम्रो एनालाइज गरिदिनु भन्नुभएको थियो। यसको चाहिँ लगभग म्युचुअल फन्डको लागि चाहिँ म्युचुअल फन्डको जुन लकिङ हुन्छ त्यो खुल्न आँटेको छ, 6 महिना पुरा भयो। त्यही भएर नयाँ फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो अलिकति टाइमसम्म डाइल्युट हुन दिनु होला, अथवा बटममा पायो भने लगभग लगभग 570को लेभलतिर पाउनु भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नु होला। त्यो अलिकति डाइल्युट हुँदाखेरि 600को लेभलमा पनि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, तर सबै फन्डको भन्दा पनि थोरै फन्डको यहाँ गरेर अलिकति तल आयो भने पनि रिस्क लिने, माथि जाँदाखेरि पनि इन्ट्री अपर्च्युनिटी गर्न सक्ने क्यापेसिटी तरिकाले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ यसमा राम्रै हुनसक्छ। तर म्युचुअल फन्डको अलिकति पैसाहरू जुन म्युचुअल फन्डले सेलिङ गर्छन् उनीहरूले 6 महिना लकिङ पछाडि त्यो किताहरू ग्र्याब गरिसकेपछि मात्रै स्मार्ट मनीले चाहिँ माथि लान सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा लगभग आज अलिकति लोडिङको प्रब्लम भइरहेछ इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेर्न सक्छौँ। त्यस पछाडि हामीले पिसिआइएलको पनि कुरा गरिहाल्यौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा आज क्यान्डलस्टिक प्याटर्नबाट एकदम राम्रो क्यान्डलस्टिक प्याटर्न बनेको छ र यसको सम्म किनभने एकदम बटमिङ डिप पनि लागिसकेको थियो इन्भेस्टमेन्ट सेक्टर हाम्रो लगभग लगभग त्यो भएको कारणले पनि इन्भेस्टमेन्ट सेक्टरमा मोमेन्टमहरू चाहिँ देखिन सुरु गरेको छ। अलिकति लगभग नेप्सेमा अलिकति प्रब्लम आउने नै गर्छ नेप्से अल्फाको एनालाइजमा चाहिँ, त्यही भएर हामीले कन्सिस्टेन्ट रूपमा चाहिँ अलिकति एनालाइज गर्न सकिरहेको छैनौँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ। लगभग नेप्से अल्फाबाट चाहिँ हामीले यसले टेक्निकल पर्सपेक्टिभबाट यसलाई हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने स्ट्रक्चर राम्रो बनाएको छ यसले। लगभग लगभग हामीले आरएसआई फ्याक्टरबाट पनि हेर्न सक्छौँ र पोजिसनिङ फ्याक्टरबाट प्राइस सेक्सनबाट हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने यो भनेको स्ट्रङ जुन डाउन भयो त्यो लेभलबाट डाउन भइसकेपछि यो लेभलमा सपोर्ट लियो, लगभग पुरानै हाम्रो यिनीहरूको लेभलमा चाहिँ सपोर्ट लिएर रिभर्सलको सङ्केतहरू आज देखाएको छ। आरएसआई र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एकदम राम्रो देखिएको छ। एमएसिडीमा हिस्टोग्रामहरू लगभग घट्ने क्रममा थियो भने आज अलिकति रिभर्सलको सङ्केत देखाएको छ। तर एक दिनको क्यान्डलस्टिक प्याटर्न ठुलो बनाएर फेरि भोलिदेखि कन्टिन्यू सेलिङ आउन सक्ने सम्भावना हो कि भन्ने कन्डिसन पनि हुनसक्छ। त्यसलाई ध्यान राखेर चाहिँ इन्भेस्टमेन्टमा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। तर हायर हाईको लागि चाहिँ पोजिसन बनाउँदैछ। लगभग लगभग हामीले हेर्दाखेरि 101लाई ब्रेक गऱ्यो भने चाहिँ राम्रै पोजिसन लगभग 108को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.